यर्मियाको पुस्तक अध्याय 33। गारदको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनु हुने परमप्रभु तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। किनभने यस सहरका घरहरू र यहूदाका राजाका महलहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जो मेरा मचान र तरबारको विरुद्धमा प्रयोग गर्नलाई बेबिलोनीहरूसित भएको लडाइँमा भत्काएका थिए, मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूका लासहरूले ती भर्नेछु। त्यसका सबै दुष्ट्याइको कारण म मेरो मुख यस सहरदेखि लुकाउनेछु, तापनि म त्यसका स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। म यहूदा र इजरायललाई कैदबाट फर्काएर ल्याइदिनेछु र तिनीहरूलाई फेरि अघि जस्तै निर्माण गर्नेछु। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। तब यो सहर पृथ्वीका सबै जातिहरूका सामुन्ने मेरो निम्ति सुनाम, आनन्द, प्रशंसा र सम्मान दिने हुनेछ। ती जातिहरूले जब मैले यसलाई गरेका असल कामहरू र उन्नतिका कुराहरू सुन्छन्, तब मैले यसलाई दिएको प्रशस्त सुख शान्तिको कारण उनीहरू डराएर थरथर काम्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, यस ठाउँको विषयमा तिमीहरू भन्छौ, मानिसहरू वा पशुहरू नभएको यो एउटा उजाड स्थान हो। तापनि यहूदाका नगरहरू र यरूशलेमका सहरहरूमा जो मानिसहरू र पशुहरू बिना निर्जन छन्, यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मानिस र पशु बिनाको यस निर्जन ठाउँमा र त्यसका सबै नगरहरूमा फेरि गोठालाहरूका निम्ति बगालहरू विश्राम गर्ने खर्कहरू हुनेछन्। पहाडी देशका नगरहरूमा, तपाईँको नगरहरूमा, नेगेबका नगरहरूमा, बेन्यामिनका इलाकामा, यरूशलेमका छेउछाउका गाउँहरूमा र यहूदाका नगरहरूमा बगालहरू एकै जनाको हातले गनी गनिकन चराइनेछन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउँदैछन् जब इजरायलका घराना र यहूदाको घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म पुरा गर्नेछु। ती दिन र त्यस समयमा म दाउदको वंशबाट एउटा धार्मिक हाँगा उत्पन्न गराउनेछु र तिनले देशमा न्याय र उचित काम गर्नेछन्। ती दिनमा यहूदा बचाइनेछ र यरूशलेम सुरक्षित साथ रहनेछ। तिनी यही नाउँले कहलाइनेछन्, परमप्रभु हाम्रा धार्मिकता। किनभने परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका घरानाको सिंहासनमा विराजमान हुनलाई दाउदको वंशबाट मानिसको कमी कहिले हुने छैन। न त मेरो निम्ति सधैँ नै होमबलि, अन्नबलि र बलिदान चढाउनलाई लेवी पुजारीहरूमा मानिसको कमी हुनेछ। परमप्रभुको वचन यर्मिया कहाँ आयो। परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले दिन र रातसँगको मेरो करार भङ्ग गराउन सक्यौ र दिन र रात ठहराएको आफ्नो समयमा तिनीहरू निस्केनन् भने मेरो दास दाउदसँग गरेको मेरो करार र मेरो सामुन्ने सेवा गर्ने लेवी पुजारीसँग गरेको मेरो करार पनि भङ्ग गर्न सकिनेछ र दाउदको सिंहासनमा राज्य गर्न अब उपरान्त तिनका सन्तान हुने छैन।
आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बालुवा जोखिन नसकिने जस्तै म मेरो दास दाउदका सन्तान र मेरो सेवा गर्न लेबीहरूको सङ्ख्या बढाउनेछु। परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, यी मानिसहरू के भन्दैछन्? के त्यसमा तैँले ध्यान दिएको छैनस्? यिनीहरू भन्छन्, परमप्रभु आफैले चुन्नुभएका ती दुई राज्यहरूलाई उहाँले त्याग्नु भएको छ। यसैले यिनीहरूले मेरो प्रजालाई घृणा गर्छन् र यिनीहरूको दृष्टिमा मेरो प्रजा जाति नै होइन भनी ठान्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि दिन र रात सम्बन्धी मेरो करार मैले स्थापित गरेको होइन भने अनि स्वर्ग र पृथ्वीको विषयमा मैले राखेका नियमहरू थाहै होइनन् भने तब मात्र म याकुबका र मेरो दास दाउदका सन्तानहरूलाई इन्कार गर्नेछु र त्यसको सन्तानको एउटै पनि अब्राहम, इसहाक र याकुबको वंशमाथि राज्य गर्नलाई म चुन्ने छैन, किनकि म तिनीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूमाथि टिठ्याउनेछु।